ल अब सबैले अगाडि हेर है। मैले तिमीलाई अस्ति रेप्टाइलको जो सेक्सेससम्म पुर्याएको थिएँ नि होइन, यहाँ है सेक्सेससम्म मैले लगेको थिएँ होइन। ल अनि रेस्पिरेसनको बारेमा भनियो, अनि lungs through out the life हुन्छ है यहाँ चाहिँ। हजुर हिजो पढेको एम्फिबियामा के हुन्थ्यो, ट्याडपोलमा गिल्स हुन्छ, एडल्टमा लङ्स स्किनबाट गर्छ नि, तर रेप्टाइल्समा चाहिँ लङ्स थ्रु आउट the life हुन्छ है। ल अनि हामीले यो पढ्यौँ, अनि ज्याकोब्सन अर्ग्यानको बारेमा पढ्यौँ होइन। त्यस पछाडि अब हामीले सेक्सेस रेप्टाइलमा सेपरेट हुन्छ है, यहाँ मेल र फिमेल छुट्टिएको हुन्छ है, र मोस्टली ओभिप्यारस हुन्छ है। रेप्टाइल भनेको मोस्टली ओभिप्यारस हुन्छ, अन्डा दिने खालको हुन्छ है, सबैले अन्डा दिन्छ नि मोस्टलीले।
यिनीहरू भइसक्यो सर।
तर ए भइसकेको भयो, ल ठिक छ, यो भइसकेको नै हो है।
भइसक्यो सर।
ल
क्यामेलियनसम्म भयो।
केमा अरे भाइ?
क्यामेलियनको त्यो एर्बोरियल एडेप्टेसन भनेर लेख्नु।
ए हो, यस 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 है, त्यसो मैले भने होइन। त्यस पछाडि अब फर्टिलाइजेसन इन्टरनल भने मैले, ल मोस्टली, ल सुन, मोस्टली ओभिप्यारस, र मैले यहाँ
भनिसक्नु।
सेक्ससम्म मात्र भए हो।
ल सम भिभिप्यारस भने है। ल यो सम भिभिप्यारसमा मैले इक्जाम्पल तिमीलाई क्यामेलियन दिएको हो है, क्यामेलियन दिएको हो है, यो आर्बोरियल एडाप्टेसन सो गर्ने है क्यामेलियन, र अर्को
क्यामेलियन, फाइरानोसोमा।
फाइरानोसोमा है, यो दिएको हो। तर तिमीले जाँचमा नझुक्ने है भाइ, यहाँ एउटा कुरो के नझुक्ने भन्दा पाइरोसोमा र फाइरानोसोमामा तिमी नझुकिने नि भाइ है। पाइरोसोमा भनेको यो युरोकोडाटा भनेर पढ्यो नि भाइ, सब फाइलम युरोकोडाटाको इक्जाम्पल हो, तर फाइरानोसोमा भनेको यो हर्नकोड हो। ल है, यिनीहरू चाहिँ के हुन्छ, भिभिपारस हुन्छ। ल अब सुन है, अब यिनीहरूमा सुन भाइ, नबोल्ने, म्युट गर है। अब म आउँछु कपुलेटरी अर्ग्यान भन्छ नि होइन। कपुलेटरी अर्ग्यान भनेको कसैमा पेनिस हुन्छ, पेनिस हुन्छ नि होइन। त्यो पेनिस पाउने इक्जाम्पल दिनुपर्दा कसैमा पेनिस हुन्छ नि त होइन। त्यो पेनिस पाउने इक्जाम्पल दिनुपर्दा टटल भन्छ है, टटल है। र अर्को इक्जाम्पल दिनुपर्दा क्रोकोडाइल भन्छ है। यिनीहरूमा चाहिँ कपुलेटरी अर्ग्यान पेनिस हुन्छ है। र कसै कसैमा के हुन्छ, हेमी पेनिस हुन्छ क्या है। कसैमा चाहिँ के हुन्छ, हेमी पेनिस हुन्छ है, हेमी पेनिस भन्छ नि होइन। अब यो हेमी पेनिस पाउने इक्जाम्पल दिनुपर्दा लिजार्ड्स क्या। अब यो लिजार्ड्सहरूमा चाहिँ हेमी पेनिस हुन्छ होइन। अब यो हेमी पेनिस भन्छ नि होइन। अब यहाँ यो हेमी पेनिस भनेको के भन्दा नि भाइ, यहाँ है हेमी पेनिस भनेको एक पेयरको हुन्छ है भाइ, यो एक पेयरको हुन्छ, माथि चाहिँ पेनिस एउटै भयो होइन, टोटल क्रोकोडाइलमा त पेनिस एउटै भयो। तर यो हेमी पेनिस जस्तो कि लिजार्डमा हेमी पेनिस भन्यो नि, र यो हेमी पेनिस भनेको के रहेछ भन्दा एक पेयरको पेनिस हो नि होइन। अब हेर है, अब फिमेलको बडीमा एउटा पेनिस इन्सर्ट भयो भने अर्को चाहिँ बाहिरै रहन्छ क्या, बुझ्नु नि भाइ। एक पेयरको पेनिसमा एउटा पेनिस चाहिँ फिमेलको बडीभित्र इन्सर्ट भयो भने एउटा चाहिँ बाहिरै रहन्छ क्या हो। यस्तो पेनिसलाई तिमीले भन्दो रहेछौ हेमी पेनिस भन्दो रहेछौ क्या। एक पेयरको पेनिसमा एउटा पेनिस फिमेलको बडीभित्र इन्सर्ट भयो भने अर्को चाहिँ बाहिरै रहन्छ क्या। मतलब एउटा छिर्ने फिमेलको बडीभित्र, अर्को चाहिँ हेरेको हेरै गर्ने क्या होइन, अर्को चाहिँ हेरेको हेरै गर्ने होइन। यस्तो पेनिसलाई तिमी भन्दो रहेछौ हेमी पेनिस है। त्यसमा चाहे एउटा पेनिस होस्, चाहे एक जोडी पेनिस होस् है, आखिरमा पेनिस छ भने त्यो जन्तुमा स्वाभाविक पनि फर्टिलाइजेसन के हुन्छ न त इन्टरनल हुन्छ क्या है। त्यो जन्तुमा फर्टिलाइजेसन स्वाभाविक पनि के हुन्छ, इन्टरनल फर्टिलाइजेसन हुन्छ। तर तिमीले हिजो पढेको एमफिबियामा के थियो भन्दा एमफिबियामा धेरैमा हामीले एक्सटर्नल फर्टिलाइजेसन भनेर पढ्यौँ होइन, तर स्यालामेन्डरमा समटाइम इन्टरनल भनेर पढेको नि त। तर यहाँ चाहिँ फर्टिलाइजेसन के हुन्छ, ओन्ली इन्टरनल मात्रै हुँदो रहेछ है। र यिनीहरूमा जो डेभलपमेन्ट छ नि,
सर के लेख्नु भी पेनिस सर? के लेख्नु भी पेनिस छ त्यो हेमी पेनिसको सर?
ए कान्छा मैले भनिसकेँ त हो भाइ, हेमी पेनिस भनेको एक जोडी पेनिस हो, एउटा फिमेलको बडीभित्र इन्सर्ट हुँदा अर्को चाहिँ बाहिरै रहन्छ क्या है। यस्तो पेनिसलाई हेमी पेनिस भन्दो रहेछ है, बुझ्नु होइन। जस्तो कि तिमी यसो सम्झन भाइ, यहाँ राम र श्याम गरेका दुईजना व्यक्ति छन्, दुईजना केटा छन् है भाइ। राम र श्याम नाम गरेका दुईजना केटा छन् है। राम चाहिँ कोठाभित्र छिरो होइन भाइ, राम चाहिँ कोठाभित्र छिरो होइन, तर श्याम चाहिँ बाहिरै रहन्छ क्या, बुझ्नु नि भाइ। श्याम चाहिँ बाहिरै रहन्छ, यसरी बुझ न भाइ। राम कोठाभित्र छिर्ने, श्याम बाहिरै रहने, अथवा श्याम कोठाभित्र छिर्ने, राम चाहिँ बाहिरै रहने क्या है। ल जुन छिरे पनि दुईटा मध्ये जे छिरे पनि फर्टिलाइजेसन इन्टरनल भएको काम त त्यसले नै गरिहाल्छ होइन। ल।
अब यिनीहरूमा डेभलपमेन्ट भन्छ नि होइन, डेभलपमेन्ट भनेको ओन्ली के मात्र हुन्छ, यिनीहरूमा डेभलपमेन्ट ओन्ली डाइरेक्ट मात्र हुन्छ। रेप्टाइल्समा तिमीले लार्भल स्टेज पाउँदैनौ है। डेभलपमेन्ट भनेको डाइरेक्ट डेभलपमेन्ट हुन्छ, यिनीहरूमा लार्भल स्टेज तिमी पाउँदैनौ है। र यिनीहरूको एक्स हुन्छ नि भाइ, यिनीहरूको एक्स भनेको क्लियोडिक हुन्छ। यहाँ है एक्स भनेको क्लियोडिक हुन्छ र क्लियोडिक भनेको के भनेको मैले अगाडिको क्लासमा पढाएको छु, हार्ड सेल भएको क्या है। हार्ड सेल भएको अन्डालाई तिमी के भन्छ, क्लियोडिक एग भन्छ। र यिनीहरू कुन ग्रुपमा पर्छ ल भन त, ल भन त, तिमीले पढाए जस्तो लाग्छ।
एमनियोटा।
यिनीहरू एमनियोटा ग्रुपमा पर्छ है, एमनियोटा ग्रुपमा पर्छ। र एमनियोटा भनेको जो इम्ब्रायोलाई ढाक्ने एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेन भएको। त्यसमा तिमीहरू त त्यसमा लास्टमा कन्क्लुजन निकाल। मोस्टली ओभिपेरस, सम भिभिपेरस पनि हो। कपुलेटरी अर्ग्यान भनेको पेनिस, कसैमा हेमिपेनिस हुन्छ। फर्टिलाइजेसन भनेको इन्टरनल हुन्छ। डेभलपमेन्ट भनेको ओन्ली डाइरेक्ट मात्र हुन्छ, यहाँ लार्भा हामी पाउँदैनौँ। एक्स क्लियोडिक हुन्छ, हार्ड सेल भएको। र यिनीहरू कुन ग्रुपमा पर्दो रहेछ, आम्नियोटा ग्रुपमा पर्दो रहेछ। त्यो भनेको इम्ब्रायोलाई ढाक्ने एक्स्ट्रा इम्ब्रायोनिक मेम्ब्रेन भएको। ल अब म चाहिँ भाइ ढिलो गर्दिनँ, अब म तिमीलाई ल्याउँछु क्लासिफिकेसनमा। ल सुन है, र यो जुन क्लासिफिकेसन छ नि भाइ, सबसे विद्यालय टाउको दुखायो भनेको यही क्लासिफिकेसन हो है। हेर न क्लासिफिकेसन हो। अब मलाई भन त, रेप्टाइलिया कसको क्लासिफिकेसन गरेको हामीले भन्दा रेप्टाइलियाको क्लासिफिकेसन गरेको है। ल हेर त, अब हेर है, र हेर है, र यो रेप्टाइलिया क्लास भन्छ नि होइन, अब यस पछाडि जुन क्लासेस अथवा जुन ग्रुप आउँछ नि त्यो चाहिँ सब क्लास भयो होइन। सब क्लास भन्दा पछाडि छ भने त्यसलाई अर्डर भन्छ होइन। त्यो सिक्वेन्स पनि याद गरेर राख्ने है भाइ। पहिला क्लास आउँछ, त्यसलाई जुन ग्रुप त्यस पछाडि आउँछ त्यो चाहिँ सब क्लास भयो, त्यसलाई पनि बाँडियो भने त्यो चाहिँ अर्डर हुन्छ है। अब सुन है, अब यहाँ चाहिँ के के हुन्छ सुन है, यहाँ है रेप्टाइलिया क्लास पनि तिनवटा सब क्लासेसहरू हुन्छ। अब पहिला म लेख्छु त्यो सब क्लासेसको नाम। हेर है, एउटा एनाप्सिडा भन्छ है, एनाप्सिडा भन्छ, एउटा सब क्लासको नाम एनाप्सिडा है। यहाँ मैले लेखेँ सब क्लासेस भनेर लेखेको छु। एउटा एनाप्सिडा भन्छ है, एनाप्सिडा। अर्को प्याराप्सिडा भन्छ है, प्याराप्सिडा भन्छ है। र अर्को के भन्छ तिमीलाई थाहा छ, डायप्सिडा भन्छ है। अर्को भनेको डायप्सिडा भन्छ है। एनाप्सिडा, प्याराप्सिडा र डायप्सिडा भन्छ नि होइन। अब यो के को बेसिस भन्ने कुरा हुन्छ क्या भाइ, के को बेसिस भन्ने कुरा आउँछ नि होइन। अन the basis of है, तिनवटा सब क्लासेस हुन्छ। अन the basis of के भन्दो रहेछ, टेम्पोरल फोसा भन्छ है। टेम्पोरल के भन त फोसा है। र यो टेम्पोरल फोसा भनेको के हो भन्दा यो बोनी स्ट्रक्चर हो है। टेम्पोरल फोसा भनेको जुन हाम्रो स्कल हुन्छ नि भाइ, स्कलमा बोनी स्ट्रक्चर हो। र यसले के गर्छ भन्दा यसले नर्भ्स र है, नर्भ्स र हाम्रो कान हुन्छ नि इयरलाई प्रोटेक्सन गर्ने काम गर्छ। अब रेप्टाइलमा पनि नर्भ्स र इयरलाई के गर्छ, प्रोटेक्सन गर्ने काम गर्छ है। त्यसो भए टेम्पोरल फोसा भनेको बोनी स्ट्रक्चर हो जसले के गर्छ भन्दा नर्भ्स र इयरलाई प्रोटेक्सन गर्ने काम गर्दो रहेछ। नर्भ्स र इयरलाई प्रोटेक्सन गर्ने बोनी स्ट्रक्चरलाई तिमीले टेम्पोरल फोसा भन्दो रहेछौ। अब तिमी एउटा काम गर त, नामैबाट क्लियर छ है। फेरि एकचोटि भन्छु, टेम्पोरल फोसा भनेको बोनी स्ट्रक्चर हो जो हाम्रो स्कलमा हुन्छ, जसले नर्भ्स र हाम्रो स्कल रेप्टाइल्समा पनि हुन्छ है, र जसले नर्भ्स र इयरलाई प्रोटेक्सन गर्ने काम गर्छ है। ल हेर, अब नामै त एनाप्सिडा। अब सुन है, पहिला मिनिङ देऊ यसमा, ए मिन्स विथआउट भनेको है, नो टेम्पोरल फोसा, यहाँ टेम्पोरल फोसा हुँदैन भाइ है, यहाँ नो टेम्पोरल फोसा, यहाँ टेम्पोरल फोसा हुँदैन, ए मिन्स विथआउट भनेको है। र सिडाको अर्थ के हुन्छ भन्दा टेम्पोरल फोसा क्या है। अब हेर न, पारा भन्छ नि भाइ, पारा भन्छ नि होइन, पाराको अर्थ हुन्छ बगल क्या, जहाँ पारा झुन्डिन्छ नि होइन, त्यसको अर्थ के हुन्छ बगल भनेको क्या। अब जस्तो कि यो टाउको भने र टाउको यहाँ साइडमा बगलमा, अनि यो टाउको साइडमा बगलमा भनेको है। त्यसो भए पाराप्सिडाको मिनिङ के हुँदो रहेछ भन्दा सुन है, सुन है, हेडको साइडमा है, साइडमा है एउटा एउटा एक एकवटा टेम्पोरल फोसा भएको क्या है। हेडको साइडमा एक एकवटा टेम्पोरल फोसा भएको यो सब क्लासलाई तिमी भन्दो रहेछौ प्याराप्सिडा भन्दो रहेछौ क्या। हेडको साइडमा एक एकवटा टेम्पोरल फोसा भएको। अब भन न, यहाँ डायप्सिडा भन्छ नि, ल त डाइको अर्थ दुई हो कि होइन? तिमी आफै भन्नु त ल, डाइको अर्थ दुई भयो कि भएन भने होइन, डाइको अर्थ त दुई हुन्छ नि होइन।
सर हो।
अब यसको अर्थ के हुन्छ भन्दा यहाँ है, हेडको साइडमा सुन है भाइ, हेडको साइडमा है दुई दुईवटा है, दुई दुईवटा के भएको भन्दा that is called temporal fossa भएको है, टेम्पोरल फोसा भएको त्यसलाई तिमी भन्दो रहेछौ डायप्सिडा भन्दो रहेछौ। त्यसो भए एनाप्सिडामा टेम्पोरल फोसा भनेको हुँदैन, प्याराप्सिडामा हेडको साइडमा एउटा एउटा टेम्पोरल फोसा भएको र डायप्सिडाको अर्थ हुन्छ हेडको साइडमा दुई दुईवटा टेम्पोरल फोसा भएको। पहिला तिमीले जे होस् सब क्लासेसको मिनिङ थाहा पायौ होइन। अब हामीले के गरौँ भने नि, अब सुन है, अब यो जुन सब क्लास छ नि होइन, अब यसको भित्र पनि हामीले क्लासिफाई गर्नुपर्छ, तर धेरै पर्दैन है भाइ, भित्रसम्म पुग्नु पर्दैन, जस्ट इक्जाम्पल दिने र अर्डरहरूको नाम दिने पुगिहाल्छ है। अब हेर त, र यो जुन एनाप्सिडा भन्छ नि होइन, अब हेर त यो त सब क्लास हो होइन। अब यसमा दुईटा अर्डर हुन्छ है, दुईटा अर्डर हुन्छ। अब एउटा अर्डर जो छ नि होइन, त्यो एउटा अर्डरको नाम तिमी के भन्छौ भन्दा कोटिलोसोरिया है, एउटा अर्डरको हुन्छ नाम कोटी है, कोटिलोसोरिया भन्छ, कोटिलोसोरिया भन्छ। र अर्को अर्डर जो छ नि होइन, त्यसलाई तिमी के भन्छ, चिलोनिया भन्छ क्या। अर्को अर्डरको नाम भनेको चिलोनिया भन्छ क्या है। एउटा कोटिलोसोरिया अर्डर र अर्को चिलोनिया भन्छ नि होइन। र तिमीलाई थाहा छ भाइ, तिमीले कछुवा सुनेको छौ कि छैन भाइ? रेप्टाइलमा कछुवा भनेर सुनेको छौ कि छैनौ? ल न त, कछुवा भनेर तिमीले सुनेको छौ कि छैनौ? कछुवा हो, ए केटाकेटी हो, कछुवा हेर त, टर्टल भनेर सुनेको छ कि छैन?
सुने।
हो, भएभरको कछुवा पाइने अर्डर भनेको चिलोनिया हो क्या है। चिलोनिया भनेको एउटा अर्डर भयो, चिलोनिया लेखेको है भाइ, यहाँ अलिकति झन्डै स्पेलिङ बिग्रिहालेछ होइन। एउटा अर्डर भनेको चिलोनिया भन्छ है, चिलोनिया, र अर्को अर्डर भनेको कोटिलोसोरिया है। र अब यसको इक्जाम्पल दिनुपर्दा कोटिलोसोरियाको इक्जाम्पल भनेको सेमोरिया भन्छ नि होइन, सेमोरिया भन्छ। अब हेर त यो जुन सेमोरिया छ नि होइन, अब यो सेमोरिया भनेको कनेक्टिङ लिङ्क अफ, ल भन त यो के के को कनेक्टिङ लिङ्क हो? तिमीले ओरिजिन एन्ड इभोल्युसन पनि पढेको छौ, कनेक्टिङ लिङ्क अफ, ल भन त ल, काहीँ न काहीँ तिमीले पढेको छौ, सरले पढाइदिनु भएको छ तिमीलाई है। यो के के को कनेक्टिङ लिङ्क हो भने कनेक्टिङ लिङ्क अफ तिमी के भन्छौ एम्फिबिया एन्ड के भन त रेप्टाइल्स है। एम्फिबिया र रेप्टाइल्सको कनेक्टिङ लिङ्कलाई तिमी के भन्छ, सेमोरिया भन्छ है। तर यो जुन चिलोनिया भन्छ नि होइन, अब यसको इक्जाम्पल दिने छोडिदिने, त्यसभित्र तिमी जानु पर्दैन केटाकेटी हो, मैले भनिदिरहेको छु, त्यसभित्र तिमी छिर्नै पर्दैन है। त्यसो भए आज एउटा कुरो तिमीलाई के थाहा भयो यहाँ न, एउटा कुरो के थाहा भन्दा यहाँ है, रेप्टालिया क्लासमा तिनवटा सब क्लासेस हुन्छ टेम्पोरल फोसाको बेसिसमा, एना, प्यारा र डायप्सिडा। एनाप्सिडामा टेम्पोरल फोसा हुँदैन, प्यारामा एउटा एउटा साइडमा हुन्छ टाउको र डायप्सिडा भनेको टाउको साइडमा दुई दुईवटा टेम्पोरल फोसा हुन्छ है। र एनाप्सिडामा दुईटा अर्डर हुँदो रहेछ, एउटा कोटिलोसोरिया अर्को चिलोनिया भन्छ है। र कोटिलोसोरियाको इक्जाम्पल सेमोरिया हो, connecting link of amphibia and के भन्छ रेप्टाइल। तर चिलोनिया जो छ नि भाइ, अब यसको अर्डरको इक्जाम्पल दिनुपर्ने भएभरको सबै कछुवा यसमै पर्छ है। यसको अझ इक्जाम्पल भनेको टेरापिन्स भन्छ है, एउटा इक्जाम्पल भनेको टेरापिन्स भन्छ है, टेरापिन्स भन्छ। अर्को इक्जाम्पल दिनुपर्दा चिलोन भन्छ है, CHEOLEN चिलोन भन्छ है, चिलोन भन्छ भने अर्को इक्जाम्पल दिनुपर्दा टेस्ट्युडो भन्छ है, टेस्ट्युडो भन्छ है, टेस्ट्युडो भन्छ नि होइन। अर्को इक्जाम्पल दिनुपर्दा टेस्ट्युडो है। र यिनीहरूको पनि आफ्नो कमन नेम छ है, जस्तो कि टेरापिन्स भन्छ नि होइन, यसलाई तिमी कमनली कल के भन्छ, फ्रेस वाटर टर्टल भन्छ है। यसको कमन नेम भनेको फ्रेस वाटर टर्टल हो। अब चिलोन भन्छ नि भाइ, यसलाई तिमी कमनली कल के भन्छ, मेराइन टर्टल भन्छ भने टेस्टुडो भनेको चाहिँ यो चाहिँ टेरिस्टियल के भन त टर्टल हो क्या, यसलाई चाहिँ तिमी के भन्छ, टेरिस्टियल टर्टल भन्छ है। र एउटा कुरो के याद गर भने नि भाइ, यो जुन चिलोनियामा भएभरको कछुवा पर्छ नि भाइ, फ्रेस वाटर कछुवा, मेराइन कछुवा, टेरिस्टियल कछुवा भनेर पर्छ नि। र यो चिलोनिया के याद गर भन्दा नि भाइ, एउटा कुरो के याद गर भन्दा बडीमा क्यारापेस हुन्छ है। ल कसले भन त ल, क्यारापेस हुन्छ भने नि, क्यारापेस भनेको के होला ल भन त ल, क्यारापेस भनेको के हो?
कछुवाको खबटो।
के अरे भाइ भन त, क्यारापेस भनेको के हो? क्यारापेस भनेको जस्तो कि हेर है, तिमीले पढ्छु नि, हेर मोलुस्कामा है बाहिर प्रोटेक्सनको लागि, शरीरलाई प्रोटेक्सन दिनको लागि के हुन्छ, सेल हुन्छ, बुझ्यो भाइ, सेल हुन्छ नि होइन। त्यसो भए मोलुस्कामा सेल भने जस्तै यो कछुवाहरूमा बाहिरको प्रोटेक्टिभ जो कभरिङ छ नि भाइ, त्यो प्रोटेक्टिभ कभरिङलाई तिमी के भन्छ? क्यारापेस भन्दो रहेछ क्या। मोलुस्कामा सेल भने जस्तै र कछुवामा बाहिरको प्रोटेक्टिभ कभरिङ भनेको क्यारापेस हुँदो रहेछ। अब तिमी डायोप्सिडामा जाऊ त, र यो सरी प्याराप्सिडामा जाऊ त। अब यसको इक्जाम्पल भनेको डाइनोसर हो है, यसको इक्जाम्पल भनेको डाइनोसर्स भन्छ र यो डाइनोसर भनेको यो संसारबाट एक्सटेन्ड भइसकेको हो। अब यो प्याराप्सिडाभित्र पनि तिमी छिर्नु परेन है। यो इक्जाम्पल डाइनोसर र डाइनोसर यो संसारबाट लोप भइसकेको छ है। ल तिमी जाऊ डायोप्सिडा है। अब यो चाहिँ इम्पोर्टेन्ट छ है, यो चाहिँ धेरै इम्पोर्टेन्ट हो है। ल त्यसो भए यहाँ याद गर, कोटिरोसोरिया, चिलोनिया, भएभरको कछुवा चिलोनियामा परे र प्याराप्सिडाको इक्जाम्पल डाइनोसर्स हो, यो एक्सटेन्ड भइसकेको रेप्टाइल्स हो। अब म जम्प गर्छु डायोप्सिडामा र यो चाहिँ तिमीलाई तिम्रो लागि यो चाहिँ रिसेन्टली हो नि त होइन। ल सुन त, अब भएभरको तिमी सर्प, लिजार्ड्स, क्रोकोडाइलहरू भनेर पढ्छौ नि, त्यो सबै भनेको डायोप्सिडाभित्र हुँदो रहेछ है। अब हेर, अब म के गर्छु भन्दा यहाँ डायोप्सिडा निकाल्छु है। र यहाँ हेर त, मैले यहाँ सब क्लास डायोप्सिडा भने नि होइन। अब तिमी हेर है, डायोप्सिडा भनेको छु नि होइन। ल हेर त, र यो डायोप्सिडामा तिनवटा अर्डर हुन्छ, ध्यान दिएर सुन है, तिनवटा अर्डर हुन्छ है। एउटा अर्डरलाई तिमीले के भन्छौ थाहा छ भाइ है? एउटा अर्डरलाई तिमी भन्छौ राइनोसिफालिया है, राइनोसिफालिया भन्छ है। अर्को अर्डरलाई एस्क्वामाटा भन्छ है, एस्क्वामाटा भन्छ। र भन अझ एउटा अर्डर के हुन्छ होला? ल मैले काहीँ न काहीँ भने जस्तो लाग्छ क्या। डायोप्सिडामा तिनवटा अर्डर हुन्छ, एउटा राइनोसेफालिया है, अर्को स्क्वामाटा हुन्छ भने अर्को अर्डरलाई तिमी के भन्दो रहेछौ थाहा छ? क्रोकोडाइलिया भन्छ है। अर्को अर्डर भनेको क्रोकोडालिया हो। ल सुन त, अर्को अर्डर भनेको क्रोकोडालिया भन्छ। ल सुन है, अब सबैले मजाले हेर्ने है। हेर न, राइनोसेफालिया छ नि होइन, यहाँ अल एक्सटेन्ड, सबै एक्सटेन्ड भइसकेको हुन्छ है। अल एक्सटेन्ड र बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो। मैले बोलेको छु त भाइ, राइनोसिफालियामा सबै एक्सटेन्ड हुन्छ र बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो, एक्सेप्ट जो अहिले पनि लिभिङ छ है। मैले एक्सेप्ट भनेको यहाँ धेरै कोरिएछ है, मैले एक्सेप्ट भने जो अहिले पनि लिभिङ छ ल त त्यसको इक्जाम्पल के होला? अल एक्सटेन्ड एक्सेप्ट भन्छ नि होइन। र त्यसको इक्जाम्पल भनेको स्फेनोडन भन्छ है, स्फेनोडन भन्छ नि भाइ, यो अहिले पनि लिभिङ के हो न त रेप्टाइल्स हो। त्यसो भए राइनोसेफालियामा सबै एक्सटेन्ड हुँदो रहेछ एक्सेप्ट स्पेनोडन भन्छ नि। र काहीँ न काहीँ तिमीले अब्जेक्टिभ क्वेसन प्र्याक्टिस गर्दा स्पेनोडन भनेर काहीँ न काहीँ अप्सनमा झन्डिएको हुन्छ, सम्झिने त्यो भनेको रेप्टाइल्स हो, त्यो चाहिँ लिभिङ हो है। ल अब यो जुन स्क्वामाटा भन्छ नि होइन, अब यसभित्र दुईवटा अर्डर हुन्छ, सरी दुईवटा ग्रुप हुन्छ है, यसभित्र दुईवटा ग्रुप हुन्छ नि होइन। एउटा लिजार्ड्सवाला ग्रुप हो है, हेर भाइ, एउटा लिजार्ड्सवाला ग्रुप हो भने अर्को स्नेक्सवाला ग्रुप हो, अर्को चाहिँ स्नेक्सवाला ग्रुप क्या, एउटा लिजार्ड्सवाला ग्रुप हो, अर्को स्क्वामाटामा अर्को स्नेक्सवाला ग्रुप हो। अब यिनीहरूको फरक र इक्जाम्पल, एक दुईवटा फरक सम्झिने अनि इक्जाम्पल दियो अनि पार लगाइदिइहाल्छ है। अब हेर न, अब यो जुन लिजार्ड्स छ नि होइन, लिजार्ड्स भनेको यहाँ के हुन्छ भन्दा सुन है, यहाँ भनेको लिजार्ड्स भनेको मोस्ट नन पोइजनस हुन्छ है, धेरै नन पोइजनस हुन्छ, लिजार्ड्स त नन पोइजनस न हुन्छ र भन त एक्सेप्ट भन्छ त्यो चाहिँ पोइजनस हुन्छ। त्यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ? हेलोडर्मा भन्छ है। र यो हेलोडर्मा भनेको यो चाहिँ पोइजनस हुन्छ। त्यसो भए लिजार्ड्समा के हुन्छ? मोस्ट नन पोइजनस हुन्छ है र सम पोइजनस हुन्छ, इक्जाम्पल हेलोडर्मा भन। तर स्नेकमा चाहिँ उल्टो हुन्छ क्या, हेर त, स्नेकमा चाहिँ के हुँदो रहेछ भन्दा मोस्ट पोइजनस हुन्छ है, मोस्ट पोइजनस हुन्छ भने सम यहाँ के हुन्छ भन त, यहाँ सम लेख है, सम के हुँदो रहेछ? मोस्ट पोइजनस हुन्छ, नन पोइजनस, तर मैले के भने सम पोइजनस भनेको छु है, र त्यो सम पोइजनस त्यसको इक्जाम्पल दिनुपर्दा हेलोडर्मा है। तर मैले भनेको छु स्नेकवालामा चाहिँ मोस्ट पोइजनस है, तर मैले भने सम नन पोइजनस भन्छु है, सम नन पोइजनस भन्छु नि। त त त्यो नन पोइजनसको अब इक्जाम्पल देऊ त, त्यसको इक्जाम्पल तिमी के भन्छ? पाइथोन। के भन्दो रहेछ न त? पाइथोन है। र यो पाइथोन भनेको सुन है भाइ, सबैभन्दा लार्जेस्ट नन पोइजनस के हो न त? स्नेक हो है। त्यसो भए स्नेकमा मोस्ट पोइजनस छ, सम नन पोइजनस हुन्छ, यसको इक्जाम्पल दिनुपर्दा पाइथोन भन्छ है। तर यहाँ चाहिँ उल्टो, मोस्ट नन पोइजनस छ, सम पोइजनस हुन्छ, इक्जाम्पल दिनुपर्दा के हुन्छ? हेलोडर्मा भन्छ है। अर्को हेर त, यो जुन लिजार्ड छ नि होइन, यसको स्टडी भनेको सोरोलोजी हो है, सोरोलोजी हो भने। र यो स्नेकको जुन स्टडी छ नि भाइ, यसलाई तिमी के भन्छ? सर्पेन्टोलोजी भन्छ है। यसको इक्जाम्पल के अरे स्टडीलाई सर्पेन्टोलोजी भन्छ, अथवा यसलाई तिमीले अल्सो कल के पनि भन्छ? ओफियोलोजी पनि भन्छ है। अल्सो कल के पनि भन्छ? ओफियोलोजी है। ल अब म एउटा क्वेसन सोध्छु तिमीलाई, ल सुन है, म एउटा क्वेसन सोध्छु, मलाई फ्याट एन्सर देऊ त, ल एन्सर देऊ त। हिजो हामीले पढ्यौँ फ्रग र टोड फरक भनेर पढ्यौँ नि होइन? ल हेर त, अब फ्रगको स्किनमा म्युकस ग्ल्यान्ड छ होइन, टोडमा पोइजनस ग्ल्यान्ड छ नि, त्यो पोइजनस ग्ल्यान्डको नाम के हो? हिजो मैले टोडमा पोइजनस ग्ल्यान्ड हुन्छ भनेको थिएँ नि, त्यो poisonous gland yes parotid gland है।
Parotid gland.
अब यहाँ पनि म एउटा नोट दिन्छु, यहाँ ध्यान दिएर सुन है भाइ, यहाँ पनि म एउटा नोट दिन्छु। यो जुन स्नेक छ नि होइन, मैले नोटमा के भन्छु भने तिमीलाई थाहा छ भाइ, स्नेकमा पोइजनस ग्ल्यान्ड है, सुन है भाइ, poisonous gland modified to form है, पोइजनस ग्ल्यान्ड मोडिफाइड भएर के बनेको हुन्छ भन्दा प्यारोटिड ग्ल्यान्ड बनेको हुन्छ है। यहाँ पनि पोइजनस ग्ल्यान्ड मोडिफाइड भएर के बनेको हुन्छ? प्यारोटिड ग्ल्यान्ड बनेको हुँदो रहेछ। तर एउटा फरक के छ सुन भाइ, एउटा फरक के छ हेर त, हिजो पो टोडको स्किनमा त्यो प्यारोटिड ग्ल्यान्ड थियो नि, ल भन अहिले काहीँ सर्पको स्किनमा प्यारोटिड ग्ल्यान्ड हुन्छ त? हुँदैन त भाइ। त्यो सर्पको पोइजनस सर्पको कहाँ चाहिँ प्यारोटिड ग्ल्यान्ड हुन्छ भाइ?
मुखमा।
ल भन त, कहाँ भन त? मुखमा पनि बोन हुन्छ नि भाइ, त्यो तिमी के भन्छौ? प्यारोटिड ग्ल्यान्ड भनेको यो चाहिँ म्याक्जिलामा है, यो चाहिँ म्याक्जिला बोनमा हुँदो रहेछ हो, म्याक्जिला बोनमा हुँदो रहेछ है।
Upper maxilla.
त्यसो दिमागमा के छाप दिने भन्दा मोस्ट स्नेक नन के अरे पोइजनस भनियो, सम नन पोइजनस भनियो, नन पोइजनसलाई उडाइदियो, तर जो पोइजनस स्नेक हुन्छ नि भाइ, त्यो पोइजनस स्नेकमा पोइजनस ग्ल्यान्ड मोडिफाइड भएर प्यारोटिड ग्ल्यान्ड बन्दो रहेछ। त्यो प्यारोटिड ग्ल्यान्ड भनेको उनीहरूको म्याक्जिला बोनमा हुँदो रहेछ, त्यहाँ टोडमा चाहिँ स्किनमा थियो नि होइन। ल अब एउटा कुरो मलाई भन त, अब मलाई एउटा इक्जाम्पल देऊ त। अब हामीलाई इक्जाम्पल चाहिन्छ यहाँ भाइ, नन पोइजनस धेरै भने मैले, सम पोइजनस मैले लिजार्ड्सको कुरो गरेँ। अब स्नेकमा चाहिँ उल्टो मोस्ट र पोइजनस, सम के भन्छ नन पोइजनस, यसको इक्जाम्पल पाइथोन भने, पाइथोन सबैभन्दा लार्जेस्ट नन पोइजनस के भन्दा स्नेक हो है। र अब स्टडीलाई ओफियोलोजी ओर सर्पेन्टोलोजी, यहाँ स्टडीलाई साउरोलोजी भनेको छ है। ल अब यसको हामीलाई इक्जाम्पल चाहिन्छ, सुन है, अब हामीलाई इक्जाम्पल लिजार्ड्सको पहिले इक्जाम्पल चाहिन्छ है। र यो जुन लिजार्ड्सको जो इक्जाम्पल दिनुपर्दा सुन सबलाई थाहा छ होइन, अब इक्जाम्पल दिनुपर्दा हेमिडेक्टाइलस भन्छ है, हेमिडेक्टाइलस भन्छ है। र कमन नेम छ भने त्यो पनि पेस गरिदिइहाल। यसलाई तिमी कमनली कल के भन्छ? वाल लिजार्ड है, कमनली कल वाल लिजार्ड भन्छ है। र तिमी अर्को इक्जाम्पल दिनुपर्दा के भन्छ? क्यालोटेस भन्छ है। र यो जुन क्यालोटेस भन्छ नि होइन, यसलाई तिमी कमनली कल के भन्छ? गार्डन लिजार्ड भन्छ है, गार्डन लिजार्ड भन्छ। अर्को क्यामेलियोन भन्छ है, अर्को क्यामेलियोन भन्छ, छेपारो, यसको कमन नेम छैन है। अर्को फाइरानोसोमा भन्छ, यसको कमन नेम छ, यसको कमन नेम भनेको हर्न टोड हो, यो रेप्टाइल्स लिजार्ड हो त नबिर्सिने है, यो हर्न टोड हो। अब तिमी अर्को 5 नम्बरमा जाउ त ड्राको भन्छ है। र ड्राकोलाई तिमी कमनली कल के भन्छ? फ्लाइङ के भन्छ? लिजार्ड भन्छ, यो फ्लाइङ लिजार्ड भन्छ ओर ड्रागन पनि भन्छ है, फ्लाइङ लिजार्ड ओर ड्रागन पनि भन्छ नि। एउटा कुरो के याद गर भने भाइ, एउटा कुरो के याद गर्दा हेर त, माछा पढ्यौ Exocoetus commonly called flying fish, Exocoetus commonly called flying fish है। एम्फिबियामा Rhacophorus is commonly called flying frog है।
Flying frog.
आज यस आज ड्राकोमा तिमी कमनली कल के भन्छ? फ्लाइङ लिजार्ड भन्छ।
Flying lizard.
अब तिमी म्यामलमा पढ्छौ नि भाइ, फ्लाइङ लेमोर भनेर पढ्छौ म्यामलमा चाहिँ, म्यामलमा फ्लाइङ लेमोर भनेर पढ्छौ। अरू चरामा त मैले फ्लाइङ भन्नै पर्दैन होइन। ल सुन है भने भाइ, इक्जाम्पल दिए भयो नि होइन। अब अर्को इक्जाम्पल देऊ, हेलोडर्मा भन्छ है। अर्को इक्जाम्पल भनेको मैले हेलोडर्मा भने भर्खर अहिले हेर्दै हेर न, मैले तिमीलाई यहाँ भनेको केही हेर त, हेलोडर्मा यो पोइजनस लिजार्ड भनेर मैले भनेको नि हो, यिनीहरू इक्जाम्पल भयो है। ल अब सुन है, अब यस पछाडि मैले अगाडि बढेँ है, अब यस पछाडि मैले अगाडि बढ्छु तिमीलाई। क्यालोटस, हेमिडेक्टालस, क्यालोटस भयो, क्यामिलोन भन्छ, फाइरेनोसोमा भन्छ, ड्राको भन्छ, हेलोडर्मा भन्छ, बुझौ। अब तिमीले मलाई स्नेकको इक्जाम्पल देऊ त ल, ल भन त मलाई अब स्नेकको इक्जाम्पल देऊ त ल। ल स्नेकको इक्जाम्पल भनेको तिमी के भन्छ? पाइथोन भन्छ, मैले भन्नै पर्दैन होइन। अनि के भन्छ? सी स्नेक भन्छ है, सी स्नेक भन्छ।
कोब्रा।
र अर्को नाजा नाजा भन्छ, किङ कोब्रा होइन, नाजा नाजा भन्छ। अर्को KARAIT के भन्छ? करेट भन्छ। के भन्छ? सुनेको छ कि छैन भाइ करेट भाइ?
सुनेहा डिस्कभरी।
करेट सुनेको छ कि छैन भाइ?
नि होइन।
सुने सर, सुने sir.
ल अर्को यस अर्को इक्जाम्पल दिनु पर्दा भ्याम्पायर भन्छ, यो भ्याम्पायर भन्छ नि होइन। र हेर त यो हेर भाइ, यो सबै हेर त, यो पाइथोन र नन पोइजनस हो है। अरू त हेर त भ्याम्पायर पोइजनस हुन्छ, सी स्नेक पनि पोइजनस हो, नाजा किङ कोब्रा हो, करेट भनेको पोइजनस हो। ल भयो है। अब सर्पको इक्जाम्पल सुन है, ल ल सुन है, के अरे भाइ?
सर पाइथनमा ज हुँदैन होइन? पाइथनमा ज हुँदैन होइन?
ल पाइथनमा कहाँबाट ल्याएको तिमीले जको कुरा नगर नि भाइ। हुन्छ भाइ सुन न, अब नन पोइजनस भन्ने बित्तिकै ज नभने कुरो त आउँदैन, हामीले पढिरहेको सबै ग्नाथोस्टोमाटा हो है, सबै ग्नाथोस्टोमाटा हो है। ल अब यति मैले भनिसके पछाडि अब यहाँ है, अब म आउँछु क्रोकोडालिया। अर्डर के भन्छ? क्रोकोडालिया। अब हेर है, अब यो मैले अर्डर क्रोकोडालिया भन्छु नि होइन, हो क्रोकोडाइलिया भन्छु नि होइन। अब यसमा पहिला एउटा कुरो याद गर, पहिला यसको इक्जाम्पल दिइहाल क्या, अनि टिपिकल क्यारेक्टर छ भने केही निकाल होइन। र यसको इक्जाम्पल भनेको क्रोकोडाइल है, यसको इक्जाम्पल भनेको क्रोकोडाइल भन्छ होइन। अर्को ग्याबियालिस भन्छ, ग्याबिलिस भन्छ है, ग्याबिलिस भन्छ है। अर्को एलिगेटर भन्छ नि होइन, एलिगेटर भन्छ होइन। अब एउटा काम गर, यसको टिपिकल क्यारेक्टर मैले दिइसकेको छु, सायद मैले यसमा अगाडिको क्लासमा पनि दिइसकेको छु होइन। सुन है, अब फेरि crocodile incomplete three chamber heart लेखिरहेको छ, हे भगवान्, त्यत्रो मैले पढाएको होइन कान्छो।
फोर च्याम्बर
भाइ जिया जिया, ए जिया केटा हो कि केटी हो? जिया, ए जिया केटा हो कि केटी हो पहिला भन त ल। ए जिया, तिमीले अगाडिको क्लासमा तिमी थिएनौ जस्तो लाग्यो है। त्यसलाई मैले के भनेको थिएँ तिमीलाई थाहा छ? सबै रेप्टाइल्समा इन्कम्प्लिटली फोर च्याम्बरको हार्ट हुन्छ, तर एक्सेप्ट मैले भनेको हो कि होइन, एक्सेप्ट क्रोकोडाइलमा चाहिँ हामीले फोर च्याम्बरको हार्ट भनेर पढेको हो कि होइन।
Four chamber heart.
अनि तिमी कहाँ थियौ केटी? जिया त केटीकै नाम हुन्छ होला सायद होइन है।
Yes sir.
जिया भनेको केटा हो कि केटी हो? यस। ल अब सुन न, अब बोल्दै ओइ जिया, तिम्रो बोल्दै के जान्छ तिम्रो? केटी, तिमीलाई बोल न, केटा हो कि केटी हो, तिमी बोल न। अब पहिला तिम्रो बोल्दै के जान्छ केटी भन त, तिम्रै आधी सम्पत्ति नै मैले खाइदिन्छु जस्तो गर्छ, तिमी बोल्न पनि नहुने।
कस्तो भाउ छ होला त?
तिमीलाई अब 2 किलो तेल ल्याएर तिमीलाई तेल घसेर बोल्न लाउनु पर्ने हो मैले। ल सुन है यहाँ र,
त्यति भाउ नखाऊ।
ल अब भाउ नखाउ न केटी, ए केटा हो कि केटी हो, भाउ नखाउ क्या। ल अब सबैभन्दा पहिला मैले भनेको सुन त, अब मैले भनेको सुन है, मैले भनेको सुन त, अर्डर क्रोकोडालियामा रेप्टाइल्समा इन्कम्प्लिटली फोर च्याम्बरको हार्ट हुन्छ, एक्सेप्ट क्रोकोडालियामा चाहिँ 4वटा च्याम्बरको हुने हो क्या केटी।
अगाडिको स्लाइड देखाइदिनु न एकचोटि।
तिमीले त्यतिखेर कहाँ थियौ तिमी होइन? यो 4 च्याम्बरको हार्ट यो नबिर्सिने क्रोकोडाइलमा, र क्रोकोडाइलमा डायफ्रागम पनि हुन्छ है, क्रोकोडाइलमा डायफ्रागम पनि हुन्छ र डायफ्रागम पनि हुन्छ र यिनीहरूको हार्ट हुन्छ नि भाइ। अब यिनीहरूको हार्टमा के हुँदो रहेछ तिमीलाई थाहा छ भाइ? हार्टमा हेर है, यो एउटा भयो है, यो एउटा है र यो एउटा छ नि भाइ, दुई एउटा एउटाको बिचमा होल हुन्छ, यिनीहरूको हार्टमा होल हुन्छ नि, त्यो होललाई तिमी के भन्छौ भन त? फोरामेन अफ प्यानिजी भन्छ। त्यति मात्र याद गर्ने है। त्यसो भए दुईवटा एउटाको बिचमा होल हुन्छ हार्टमा क्रोकोडाइलको, त्यसलाई फोरामेन अफ प्यानिजी भन्छ है। त्यसो भए यिनीहरूको हार्टमा के हुँदो रहेछ भन्दा फोरामेन अफ के हुँदो रहेछ? प्यानिजी हुँदो रहेछ है। PANI है, PANIZZA के भन्छ? प्यानिजी भन्छ। फोरामेन अफ के भन्छ त? प्यानिजी। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो है, धेरै इम्पोर्टेन्ट क्वेसन है। Foramen of Panizza is the found in भनेर सोध्यो भने हार्ट अफ तिमी के भन्छ? क्रोकोडाइल भन्दो रहेछ, जो एउटा दुईटा एउटाको बिचको होल हो। ल अब यति पढ्दा पुग्छ भाइ, यति पढ्दा क्रोकोडाइल मजाले पुग्छ। र लास्टमा एउटा कुरो म भन्छु है, यहाँ है लास्टमा एउटा कुरो भन्छु, यो जुन स्नेकको पोइजन भन्छ नि भाइ, स्नेकको जुन पोइजन भन्छ नि होइन, यो पोइजन भनेको न्युरो, सुन है, न्युरो टक्सिक है, एज वेल एज के हुन्छ? हेमोटक्सिक हुन्छ है। न्युरो एज वेल एज के हुन्छ? हेमोटक्सिक हुन्छ है। ल भन त न्युरोटक्सिक भनेको कस्तो पोइजन हो भाइ? ल भन त न्युरोटक्सिकले के गर्ने हो? ल भन त न्युरोटक्सिकले के भन्ने हो, के गर्ने भन्दा
न्युरोनमा इफेक्ट गर्ने।
न्युरोटक्सिक भनेको सिएनएसले attack
एक्ट upon nervous system है, एक्ट अपन नर्भस सिस्टम। तर हेमोटक्सिक भन्छ नि होइन, यसको काम के हो? यसले के गर्छ भन्दा ब्रेक है डाउन अफ आरबिसी है, यसले आरबिसीलाई के गरिदिन्छ?
ब्लडमा।
ब्रेक डाउन गरिदिन्छ है। त्यो हेमोटक्सिक भयो। न्युरोटक्सिक भनेको नर्भस सिस्टममा जुन नर्भ्स हुन्छ नि भाइ, त्यो नर्भ्सको कामलाई नै अल्टर गरिदिन्छ क्या, कामलाई नै के गरिदिँदो रहेछ? अल्टर गरिदिँदो रहेछ। त्यसो भए स्नेकको पोइजन भनेको neuro as well as hemotoxic हुँदो रहेछ र यो नोट भनेर सम्झिने कोबियालो, बुझ्यो भाइ?
मायोटक्सिस पनि हुन्छ होइन?
ल अब यस पछाडि हामीले भयो है। अब यस पछाडि हामी जम्प गर्छौँ बर्ड्समा। ल अब योभन्दा हामीलाई धेरै चाहिँदैन है, अब आज सकाउनुपर्छ बर्ड्स है। ल
Sir.
के भन्छ ए कान्छा फेरि, हे बिचमा फेरि क्वाक्क बोल्छ। ल ल अब मैले बर्ड्समा आउँछु है।
पढौँ सर।
ल अब बर्ड्समा आउँछु है। ल अब सबैभन्दा पहिला क्लास एप्स भन्न पहिला मिलाएर भूमिका बाँधेर पढ न पहिला सुन है भाइ। क्लास apps भन है, क्लास तिमी के भन, एप्स भन है।
Sir
ल
न्युरोट्याक्टिक
ए खुर्सिद खान म्युट गर न।
ए
भाइ म्युट गर न कान्छ, हे म्युट गर क्या भाइ, म्युट गर, म्युट गर कान्छ, ल म्युट गर कान्छ, म्युट गर, सकियो, म्युट गर क्या है। ल ल अब सुन है, अब सबैभन्दा पहिला म आउँछु भाइ, म्युट गर कान्छ है, म ब्रान्चेसमा आउँछु है।
ध्यान आइरहेको कि म्युट गर।
हेर त पहिला मैले लेखेँ यहाँ अर्निथोलोजी भन्छु, यहाँ है भाइ अर्निथोलोजी है। यहाँ म निडोलोजी लेख्छु, यो त हामीलाई चाहियो नि त है, स्टार्टिङ त चाहियो, निडोलोजी लेख्छु है। यहाँ मैले अर्को के लेख्छु, उलोजी लेख्छु है, उलोजी लेख्छु है। र म यहाँ अर्को फेनोलोजी लेख्छु। यो सबै भनेको बर्डसँग रिलेटेड स्टडी हो। ल भन त अर्निथोलोजीले के को स्टडी गर्छ भाइ भन त? ल भन त अर्निथोलोजीले के को स्टडी गर्छ? फ्याट्टा भनिहाल, अर्निथोलोजीले के को स्टडी
बर्ड्स।
बर्ड्सको स्टडी।
गर्छ? बर्ड्स है।
Study of bird.
ए सुन भाइ, अब यहाँ तिमीलाई सबै बर्ड्ससँग रिलेटेड हो नि त होइन। अब सुन त, विद्यार्थीले जे पाए त्यो एन्सर दिइरहेको छ, सिधै भनिदिने सर स्टडी अफ बर्ड्स भनेको अर्निथोलोजी भयो। र भन निडोलोजी भनेको
नेस्टको।
यस गुड है, नेस्ट अफ बर्ड्स भन्नु पर्यो।
नेस्टको।
जसमा नेस्ट भनेर खुलायो भने मात्रै निडोलोजी हुन्छ। ल भन उलोजी, ल भन त उलोजी भनेको, उलोजी भनेको भन त यस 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 है, यो भनेको एग्स अफ बर्ड्स क्या, चराको जुन अन्डा हुन्छ नि भाइ उलोजी।
एक्स। एक्स होला।
अनि फेनो भनेको, फेनो हे कान्छा है बर्ड माइग्रेसन क्या, फेनोलोजी भनेको चाहिँ बर्ड माइग्रेसन क्या, बर्ड माइग्रेसनको स्टडीलाई चाहिँ फेनोलोजी भन्छ क्या है।
थाहा भएन।
बुझ्नु नि सबैजनाले, अर्निथोलोजी बर्ड्स, बर्ड्स मात्रै भनेर सोध्यो भने मात्रै अर्निथोलोजी हुन्छ, नेस्ट भनेर खुलायो भने निडोलोजी हुन्छ, एग्स भनेर खुलाउँछ भने उलोजी हुन्छ, र बर्ड माइग्रेसन भनेर खुलायो भने चाहिँ फेनोलोजी हुँदो रहेछ। ल तिमीले एनिमल बिहेभियरमै पढ्छौ नि सुरुमै, एनिमल बिहेभियरको स्टडीलाई इथोलोजी भन्छ भनेर पढ्छौ, र त्यो इथोलोजीभित्र पनि बर्डको माइग्रेसनलाई फेनोलोजी भनेर तिमीले पढेको हुन्छ नि। ल अब हामीले सुरु गरौँ है। ल अब सबैभन्दा पहिला यहाँ पनि मैले जो इम्पोर्टेन्ट क्यारेक्टर छ नि होइन, जो तिमीलाई नबुझ्दाखेरि नबुझ्ने जस्तो कि यहाँ सिन्स क्यारम भन्छ, पाइको स्टाइल भन्छ, किल स्टर्नम भन्छ चराको क्यारेक्टरमा होइन, हो त्यस्तोलाई क्याच गर्ने क्या भाइ। सुन है। ल अब सबैभन्दा पहिला मैले कहाँबाट सुरु गर्छु भने नि भाइ, बर्ड्समा बडी स्ट्रक्चर भन्छ है, यिनीहरूमा बडी स्ट्रक्चर भन। ल भन त यिनीहरूको बडी स्ट्रक्चर भन्ने बित्तिकै तिमी के भन्छौ भाइ भन त? ल भन त बडी स्ट्रक्चरमा तिमी के भन्छौ? That is strong, सुन भाइ, स्ट्रङ स्ट्रिम लाइन्ड बडी है, स्ट्रङ स्ट्रिम लाइन बडी। ल भन त भाइ यस्तो बडी हुँदा के फाइदा पुग्छ भाइ बर्ड्सलाई? ल भन त यस्तो बडी हुँदा के फाइदा पुग्छ ल भन त बर्ड्सलाई?
स्ट्रिम लाइन भन्नाले कस्तो हो सर?
भनेको बोर्ड सेप भनेको क्या है, स्ट्रिम लाइन भनेको नि बोर्ड सेप भनेको क्या है।
उड्ने उड्ने।
र भन त यस्तो बढी हुँदा जसले म्याक्सिमम एयरको करेन्टलाई काटेर ऊ के गर्छ, आकाशमा उड्न सक्छ नि होइन। ल है, बडी स्ट्रिम लाइन तिमीलाई थाहा भयो है। र यो जुन बडी पार्ट्स भन्छ नि होइन, चराको बडीमा के के पार्ट्स हुन्छ भन त? ल भन त के के पार्ट्स हुन्छ भन्दा यिनीहरूको बडीमा के हुन्छ, हेड हुन्छ है, अर्को नेक पनि हुन्छ है, अर्को ट्रङ्क पनि हुन्छ है, ट्रङ्क पनि हुन्छ र के पनि हुन्छ, टेल पनि हुन्छ है, टेल पनि हुन्छ।
टेल पनि हुन्छ।
र यो जुन नेक छ नि भाइ, र यो नेक भनेको यिनीहरूमा मोबाइल हुन्छ है, मुभेबल हुन्छ है, नेक भनेको उनीहरूमा मुभेबल हुन्छ। त्यही भएर नि भाइ यो मानव यो रुख छ नि होइन, अब यो रुखमा एउटा काग बसेको छ होइन, अनि यो कागलाई मैले गुलेली हाने जस्तो गर्छु नि, काग अघि नै उडिसकेको हुन्छ नि, किनभने उनीहरूको नेक भनेको मुभेबल हुन्छ क्या। अब नेक मुभेबल हुँदा त त्यो त एडाप्टेसन भयो, इनिमी भनेको शत्रुबाट ऊ बस्न पाएको हुन्छ होइन, हो यो कुरो दिमागबाट नहटाउने है, ओके। ल त्यस पछाडि अब म आउँछु अर्को फर्दर क्यारेक्टरमा है। ल अब हामी सुरु गर्छौँ कहाँबाट भन्दा डाइजेस्टिभ सिस्टमबाट। अब सुन है, र यो जुन डाइजेस्टिभ सिस्टम भन्ने बित्तिकै एलिमेन्टरी क्यानल। अब मैले कम्प्लिट सम्प्लिट लेख्न भनेको होइन भाइ, यो जाबो मैले कम्प्लिट सम्प्लिट त 10 चोटि मैले भनिसकेको छु कुन फाइलबाट कम्प्लिट एलिमेन्टरी क्यानल स्टार्ट हुन्छ, मैले पहिल्यैदेखि भनिआएको छु भाइ। अब यो म कम्प्लिट त लेख्ने होइन भाइ, तर यहाँ एलिमेन्टरी क्यानलसँग जो रिलेटेड क्वेसन छ नि भाइ, त्यो चाहिँ म खुलाउने क्या भाइ।
Next slide.
यिनीहरूको एलिमेन्टरी क्यानलमा सुन है भाइ, एलिमेन्टरी क्यानलमा एडिसनल च्याम्बर हुन्छ है, एडिसनल च्याम्बर हुन्छ नि होइन। ल न त त्यो एडिसनल च्याम्बर के के हुन्छ होला भन्नु त, त्यो चाहिँ इम्पोर्टेन्ट हो क्या। त्यो एडिसनल च्याम्बर जो छ नि तिनीहरूलाई कल के भन्छ थाहा छ भाइ? सिआरओपी क्रप एन्ड के भन्छ? गिजार्ड भन्छ क्या। क्रप एन्ड के भन्दो रहेछ न त? गिजार्ड भन्छ है। र तिमीलाई थाहा छ भाइ क्रप एन्ड गिजार्ड तिमीलाई थाहा छ मैले कहाँ पढाउँदा भन्दा म सोच्न दिएँ है, मैले आर्थ्रोपोडा पढाउँदा पनि कम्पेयर,
अर्थमा
अर्थोपोडा।
यस मैले आर्थ्रोपोडा पढाउँदा पनि यहाँ के भनेको छु भन्दा मैले कम्पेयर गरेको छु नि होइन है। आर्थ्रोपोडा भनेको पनि ल मैले कम्पेयर पढाउँदाखेरि कम्पेयर गरेको छु नि होइन। क्रप एन्ड गिजार्ड हुन्छ नि, र यो क्रप छ नि होइन, क्रप भन्ने बित्तिकै यसको काम हुन्छ स्टोर फुड भन्छ क्या, यसले फुडलाई स्टोर गर्छ। र यो जुन गिजार्ड छ नि भाइ, यो गिजार्डको काम के हुँदो रहेछ भन्दा ग्राइन्डिङको लागि हुन्छ। तिमीलाई थाहा छ भाइ, हामीले पूर्वतिर, म त पूर्वको हुँ होइन, पूर्वतिर हुँ, म त पूर्वको हुँ, अनि पूर्वतिर हामीले क्रपलाई के भन्छौँ थाहा छ भाइ? यसलाई हामीले गाँड भन्छौँ क्या भाइ। यसलाई हामीले के भन्दो रहेछौँ? गाँड भन्छौँ क्या, बुझ्यौ भाइ? फेरि गाँड भनेको अर्को गाँड भनेको होइन नि खान्छ मैले है, हामीले पूर्वतिर यसलाई गाँड भन्छौँ क्या। त्यो हुन्छ नि जस्तो कि तिमीले कुखुरा भुत्लाउ न भाइ, तिमीले कुखुरा भुत्लाउ त, परेवा भुत्लाउ त, यहाँ हुन्छ नि भाइ, यहाँ नेकमा हुन्छ नि भाइ,
घाँटीमा हुन्छ,
गोटी भन्छौँ हामीले, गोटी।
यहाँ नेकमा हुन्छ नि भाइ, त्यो नेकलाई क्रप भन्छ। त्यो नेकमा क्रप हुन्छ नि थैलो जस्तो हो, त्यसलाई क्रप भन्छ क्या। तर चराले सुन, चराले जस्तो चारो खान्छ नि त्यस्तै यहाँ स्टोर हुन्छ नि, तर पछाडि त्यो आन्द्रा भुँडी केलाउँदै जाउँ त त्यो गिजार्ड हुन्छ नि, त्यहाँ खानेकुरा चाहिँ टुक्रिएको हुन्छ क्या।
त्यहाँ चारो राखेको
त्यसो भए क्रप भनेको चाहिँ फुड स्टोरको लागि हुन्छ भने, र यो काठमाडौँ पहिला म भन्छु काठमाडौँतिर नि भाइ गिजार्डलाई जाँते भन्छ क्या भाइ। सुनेको छ भाइ जाँते? सुनेको छ कि छैन? हो, काठमाडौँतिर चाहिँ जाँते भन्दो रहेछ। हामी पूर्वतिर यसलाई के भन्छौँ? बट्टा भन्छौँ क्या। पूर्वतिर चाहिँ हामी बट्टा भन्छौँ क्या होइन। चटचट फ्राई गरेर खाउँदा भाइ सबसे कुखुरामा सबसे मिठो भनेको यही जाँते हो भाइ, एकदम पर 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 पर।
सर मिठो हुन्छ।
पछि एउटा काम गर नि भाइ, पछि एमबिबिएसमा नाम निकाल होइन भाइ, अनि के अरे भाइ बट्टा लेख्यो क्या, बट्टा बट्टा, यसलाई हामी पूर्वतिर बट्टा भन्छौँ क्या है।
कट्टा लेख्नुभयो हो, पत्ता लेख्नुभयो।
अनि एउटा काम गर न, पछि एमबिबिएसमा नाम निकाल बिन्दास होइन, शुक्रबारको दिन मलाई बोलाऊ होइन, म पनि आउला, बट्टा फ्राई गरेर मलाई पनि खुवाऊ होइन भाइ। पछि नाम निकालिसकेको छ क्या ल है, नाम
हुन्छ सर, हुन्छ।
पार्टी हान्नु पर्छ।
निकालिसकेको, बरु म आधी पैसा मै हालिदिउँला कान्छा ल, आधी पैसा तिम्रो हुन्छ नि भाइ।
हस् सर, हस्।
पर्दैन
अब
हुन्छ सर, हुन्छ।
पर्दैन,
तिमीले केही न केही त सुन भाइ, केही न केही त तिम्रो अधिकार पनि त हुन्छ। अरे है नाम निकालिसकेपछि कमल सरलाई पनि मैले नि आधी तिमी स्पोन्सर गर, आधी म स्पोन्सर गरौँला भाइ, बुझ्यौ
पुरै गर्छ सर, हामी पुरै गर्छौँ।
फुल स्पोन्सर हो, हामीले नै गर्छ, फुल स्पोन्सर हो।
के अरे भाइ? ल ल ल ल ल अनि खोइ त केटीहरू त लोभिरहेछन् त भाइ, केटीले चाहिँ हुन्छ सर कसैले पनि भनेन त हुन्छ सर खुवाउँछौँ म भए पनि।
केटीहरू त लोभी नै हो क्या सर।
यी केटी लोभिरहेछन् एकदम चुइया रहेछन् क्या सबै।
तिनीहरूलाई खाना मात्रै होस्।
सो ल ल ल ए जिया हुन तिमी हुन त ठिक छ, तिमीले नाम निकाल्यौ होइन, म तिमीलाई पानीपुरी खुवाउँछु। केटीलाई मनपर्छ नि त पानीपुरी चटपटे है, ल बुझ्यौ भाइ, ल चटपटे होइन, ल ल अब सुन है, ल सुन ल
हामीबाट खानु सर, उनीहरूले खुवाउने हो।
ल ल अब ल सुन ल, अब छोडिदेऊ कहाँ छ छोडिदेऊ। र अब हामीले फेरि वाइएच कुरो गर्दा इम्पोर्टेन्ट कुरो छुटेर आउँछ क्या। एडिसनल च्याम्बरमा क्रप र गिजार्ड थाहा भयो होइन, यो एकदम टिपिकल क्यारेक्टर भयो होइन। अब त्यस पछाडि जाउँ त यिनीहरूमा बिक भन्छ है, हेर त यिनीहरूमा बिक वान बाई वान है। सबैभन्दा पहिला मलाई भन त यिनीहरूको बिक के मोडिफाइड भएर बनेको हुन्छ? ल हेर्नु त यो चराको बिक हुन्छ नि भाइ, यो बिक हुन्छ नि भाइ, यो बिक हुन्छ नि, यो के मोडिफाइड भएर बनेको हुन्छ भने त यिनीहरूमा बिक नि स्नाउट है, snout modified to form beak हुन्छ है। स्नाउट मोडिफाइड टु फर्म के भन त बिक है, स्नाउट मोडिफाइड भएर टु फर्म बिक बनेको हुँदो रहेछ। र तिमीलाई थाहा छ भाइ, र यो जुन स्नाउट भन्छ नि त्यसलाई नेपालीमा थुत्तुनो भन्दा नि हुन्छ क्या भाइ, थुत्तुनो क्या बुझ्यो भाइ। स्नाउट मोडिफाइड भएर बिक बनेको हुन्छ। यिनीहरूको बिक छ नि भाइ, र यिनीहरूको बिक भनेको टुथलेस हुन्छ है। के हुँदो रहेछ भने त टुथलेस हुँदो रहेछ है, मतलब यिनीहरूमा दाँत हुँदैन, हामीले बर्ड्समा दाँत हामी पाउँदैनौँ है। स्नाउट मोडिफाइड भएर बिक बन्छ र बिक भनेको चाहिँ टुथलेस हुँदो रहेछ। अब सुन है, अब एउटा नोट हेर भाइ होइन, एउटा नोट दिन्छु होइन, अब ध्यान दिएर सुन है यहाँ है। मैले के भने भन्दा बिकलाई टुथलेस भनेको छु नि भाइ, बिकलाई टुथलेस भनेको छु नि, दाँत नभएको भनेको छु नि भाइ। तर यो कुरो तिमीलाई थाहा छ भाइ। अब हेर त यो भनेको चाहिँ सब क्लास केमा मतलब नियोरिन्थिसमा हो है, नियोरिन्थिस भन्छ है, तिमीलाई थाहा छ भाइ। र यो नियोरिन्थिसभित्र के पर्छ तिमीलाई थाहा छ भाइ? मोडर्न बर्ड्सहरू पर्छ क्या भाइ। मोडर्न जो अहिले लिभिङ बर्ड्स छ नि भाइ, मोडर्न लिभिङ बर्ड्स हुन्छ नि हो, त्यो भनेको चाहिँ सब क्लास नियोरिन्थिसमा पर्दो रहेछ। तर अझ एउटा सब क्लास हुन्छ नि होइन, यहाँ त अझ एउटा सब क्लास हुन्छ नि होइन, त्यसलाई आर्चियो है, आर्चियोरिन्थेस भन्छ है। त्यो आर्चियोरिन्थेसको फेरि बिकमा के हुन्छ तिमीलाई थाहा छ भाइ? बिकमा के हुँदो रहेछ तिमीलाई थाहा छ भाइ? टुथ हुन्छ क्या भाइ, बिकमा के हुन्छ? दाँत हुन्छ क्या। ल भन त अब मलाई यसको इक्जाम्पल देऊ त ल, ल इक्जाम्पल देऊ त ल, ल भन त कसैले, ल भन त ल। Snout modified भएर यस, स्नाउट मोडिफाइड भएर बिक भन्छ र बिक भनेको टुथलेस हुन्छ।
Archaeopteryx.
त्यो टुथलेस बिक भनेको कसमा हुन्छ भन्दा सब क्लास न्योरिन्थस, र त्यो न्योरिन्थसभित्र मोडर्न लिभिङ बर्ड्सहरू परे र अर्को सब क्लास हुन्छ नि भाइ, अर्को सब क्लास हुन्छ त्यसलाई आर्चियोरिन्थस भन्छ नि होइन। र यिनीहरूको बिकमा फेरि के हुन्छ? टुथ हुँदो रहेछ र त्यसको इक्जाम्पल भनेको आर्चियोप्टेरिक्स भन्छ। कान्छ ओके, खोइ ओके भनेको भाइ, भाइ बुझौ सबैलाई क्लियर भयो?
Yes sir.
Okay यस। त्यसमा तिमीलाई यसो न भाइ, हेर न भाइ, मैले पछि पढाउने कुरो तिमीलाई मैले लोड कम गरिदिइरहेको छु है। बर्ड्स झ्याउ छैन, क्लासिफिकेसन झ्याउ छैन है भाइ। बर्ड्समा दुईटा सब क्लास हुन्छ, on the basis of extinct and लिभिङको बेसिसमा दुईटा सब क्लास एक्सटिन्ट एन्ड लिभिङको बेसिसमा। एउटा सब क्लासको नाम न्योरिन्थिस हो, त्यसभित्र अहिलेका मोडर्न लिभिङ बर्ड्सहरू पर्छ। अर्को सब क्लास भनेको आर्चियोरिन्थिस हो, त्यसभित्र चाहिँ एक्सटिन्ट बर्ड्स पर्छ, इक्जाम्पल भनेको आर्चियोप्टेरिक्स है। त्यसमा आर्चियोप्टेरिक्सको बिकमा चाहिँ दाँत हुँदो रहेछ, तर न्यू मोडर्न बर्ड्सहरूको चाहिँ दाँतमा बिकमा दाँत हुँदैन। त्यो कुरो पनि दिमागबाट नहटाउने है। ल अब यति मैले पढाइसके पछाडि अब म फर्दर जाउँ है भाइ। अरू हामीले क्यारेक्टर पढ्नै पर्छ। बिक त एकदम जाँचमा पनि सोधिसकेको क्वेसन है, बिक पनि आइसकेको क्वेसन हो होइन। ल अब यिनीहरूमा रेस्पिरेसन भन्छ है। रेस्पिरेसन बाई के हुन्छ तिमी भन त? रेस्पिरेसन बाई तिमी के भन्छ? लङ्स भन्छ है। रेस्पिरेसन केबाट हुन्छ? लङ्सबाट हुन्छ। मतलब चरामा पल्मोनरी रेस्पिरेसन हुँदो रहेछ है। चरामा के हुँदो रहेछ? पल्मोनरी हुँदो रहेछ। हामीले योभन्दा अगाडिको रेप्टाइल्समा पढेको त्यो पनि पल्मोनरी भयो। त्योभन्दा अगाडि एम्फिबिया पढेको कुनैमा ब्राङ्कियल रेस्पिरेसन त्यो भनेको गिल्सबाट, त्यो ट्याडपोलमा, कुनैमा क्युटानियस त्यो अनि पल्मोनरी त्यो एडल्टमा है। अब मैले भने रेस्पिरेसन बाई लङ्स भने नि, तर एउटा नोट कुरो याद गर, यो जुन बर्ड्स पनि भाइ, यहाँ भाइ यो जुन बर्ड्स नि भाइ, बर्ड्समा चाहिँ रेस्पिरेसन बाई लङ्स भन्यौ नि, यो लङ्स भनेको चाहिँ मेजर रेस्पिरेटरी अर्ग्यान हो क्या, मेजर रेस्पिरेटरी अर्ग्यान हो। तर नोटमा मैले के भन्छु भन्दा एसेसरी रेस्पिरेटरी अर्ग्यान चाहिँ के होला ल भन त? बर्ड्समा एसेसरी रेस्पिरेटरी अर्ग्यान हुन्छ नि, ल भन त्यो चाहिँ के होला बताउला? त्यो चाहिँ के हो? एसेसरी रेस्पिरेटरी अर्ग्यान चाहिँ के हो ल भन त? कसैले मैले काहीँ न काहीँ भनेको छु।
Air sac.
यस, गुड गुड गुड, जोस् भाइले क्याच गरिरहेको छौ है। एसेसरी रेस्पिरेटरी अर्ग्यान भनेको चाहिँ के भन त? इयर स्याक्स हो। यसलाई के भन्दो रहेछ? इयर स्याक्स भन्छ। यो चाहिँ एसेसरी भयो नि। र यो एसेसरीको अर्थ भनेको हेल्पिङ हुन्छ क्या, हेल्पिङ हुन्छ। मैले त्यसलाई काहीँ न काहीँ भनेको हुँला होइन। जब चरा हाई अल्टिच्युडमा उठ्छ त्यतिखेर उसलाई म्याक्सिमम अक्सिजन चाहिन्छ, त्यो अक्सिजन पुरा गरिदिने काम चाहिँ इयर स्याक्सले गर्दो रहेछ। सोकल एसेसरी रेस्पिरेटरी अर्ग्यान भन्दो रहेछ है। र यिनीहरूमा सुन न, यो जुन चरामा साउन्ड प्रोड्युसिङ अर्ग्यान हुन्छ नि होइन, साउन्ड प्रोड्युसिङ अर्ग्यान हुन्छ नि चरामा, यो पनि एमबिबिएसमा आइसकेको क्वेसन है। त्यो साउन्ड Producing अर्ग्यानलाई तिमी के भन्दो रहेछौ?
Syrinx.
साइरिङ्स भन्छ। के भन्दो रहेछ भन्दा साइरिङ्स भन्छ है। साउन्ड प्रोड्युसिङ अर्ग्यानलाई साइरिङ्स भन्छ भने ल भन त, यदि मैले तिमीलाई म्यामल सोधेको भए, ल भन सुन त, म्यामल भनेर सोधेको भए म्यामल्समा चाहिँ यो जुन साउन्ड प्रोड्युसिङ अर्ग्यान छ नि त्यसलाई तिमी के भन्छ?
Vocal cord.
ल्यारिङ्स भन्छ है। के भन्दो रहेछ? ल्यारिङ्स भन्छ। म्यामलमा ल्यारिङ्स हुँदो रहेछ, बर्ड्समा के हुँदो रहेछ? साइरिङ्स हुँदो रहेछ है। र यो पनि आइसकेको क्वेसन है। अब त्यस पछाडि मैले अगाडि बढ्छु है। अब यिनीहरूमा एक्सक्रिसन भन्छ। ल भन त, यो त मैले पढाइसकेको छु। अ पेयर अफ के हुन्छ? A pair of metanephric kidney हुन्छ है।
Nephric kidney.
एक पेयरको मेटानेफ्रिक के हुँदो रहेछ? किडनी हुँदो रहेछ। एक पेयरको मेटानेफ्रिक के हुन्छ? किडनी हुन्छ। र तिमीलाई थाहा छ एउटा खतरा कुरो सुन केटाकेटी हो, एउटा खतरा कुरो सुन है। तिमीलाई थाहा छ चराले नि भाइ कहिले पनि सलिड दिशा गरेको थाहा छ? सलिड दिशा गरेको थाहा छ? सलिड मैले नेपालीमा भन्न खोजेको सलिड, नेपालीमा भन्न खोजेको हग्ने, हगेको थाहा छ? मतलब सलिड हगेको थाहा छ होइन? चराले जहिले पनि सुन भाइ, चराले के गर्छ?
छैन।
Semi solid.
Semi सुन, सेमी सलिड स्टुल डिस्चार्ज गरेको हुन्छ नि। यसको मतलब उनीहरूको सुन भाइ, उनीहरूमा युरिनरी ब्लाडर जो छ नि भाइ, युरिनरी ब्लाडर जो छ नि भाइ, त्यो युरिनरी ब्लाडर भनेको यिनीहरूमा के हुँदो रहेछ न त that is call absent हुन्छ है। युरिनरी ब्लाडर एब्सेन्ट हुन्छ र चराको युरिन पनि त्यो दिशा सँगसँगै जान्छ क्या। युरिनरी ब्लाडर यिनीहरूमा छैन नि, र चराको युरिन पनि के हुन्छ दिशा सँगसँगै जाँदो रहेछ। तेरो भाइ चराको स्टुल भनेको जो हामीले म्याक्सिमम मोस्ट बर्ड्सहरूको स्टुल जहिले पनि के हुन्छ भन्दा सेमी सलिड हुन्छ, उनीहरूको दिशा सँगसँगै पिसा पनि गएको हुन्छ है। युरिनरी ब्लाडर भनेको यिनीहरूमा एब्सेन्ट हुन्छ र यिनीहरूमा एक्सक्रिसन कस्तो हुन्छ भने त युरिकोटेलिक हुन्छ है।
युरिकोटेलिक।
एक्सक्रिसन भनेको युरिकोटेलिक हुन्छ, बर्ड्स are uricotelic भनेर यो पनि जाँचमा आइसकेको क्वेसन है। बर्ड्स are uricotelic भनेको nitrogenous waste in form of uric acid भनेर यो पनि जाँचमा आइसकेको क्वेसन है। अब हेर है, अब यिनीहरूमा सुन है भाइ, अब यिनीहरूमा इन्डोस्केलेटन भन्छ। यहाँ भाइ यो पनि धेरै इम्पोर्टेन्ट टपिकमा आउँछ है। अनि एक्जोस्केलेटन एकछिनमा भनौँ ल भाइ, एकछिनमा भनौँला, चिन्ता नगर। इन्डोस्केलेटन एक्जोस्केलेटनमा तिमीले त फेदर्स भनिहाल्छौ होइन, अनि फेदर्स भनिहाल्छौ होइन। अनि त चराको डिजिटमा पनि त क्ल हुन्छ नि भाइ, क्ल हुन्छ नि, त्यो क्ल पनि त के हो न त एक्जोस्केलेटन हो। र त चराको औँलामा क्ल हुन्छ, त्यो पनि एक्जोस्केलेटन हो। फेदर्स एक्जोस्केलेटन हो, क्ल एक्जोस्केलेटन हो होइन। अनि स्केल्स पनि हुन्छ। तर भाइ तिमीलाई थाहा छ भाइ, जो एक्सटिन्क्ट बर्ड्स थियो नि लोप भइसकेको, तिनीहरूको फेदर्समा क्ल पनि हुन्छ। नभए त तिमीले आर्चियोटेरिसको फोटो हेर त भाइ, तिनीहरूको फेदर्समा क्ल हुन्छ नि भाइ, फेदर्स मतलब सरी मैले विङ्स भनेको है, तिनीहरूको विङ्समा क्ल हुन्छ नि भाइ हो। त्यसो भए चरामा पनि क्ल हुँदो रहेछ, क्ल हुँदो रहेछ, खुट्टामा पनि क्ल छ र त्यो लोप भइसकेको तिनीहरूको विङ्स जो आर्चियोटेरिक्स छ नि तिनीहरूको विङ्समा पनि के हुन्छ क्ल भएको, विङ्समा पनि क्ल हुँदो रहेछ है। त्यो एकछिनमा म भनौँला, पहिला इन्डोस्केलेटन सकौँ है। लिएर यिनीहरूमा इन्डोस्केलेटन के के हुन्छ सुन है, इन्डोस्केलेटन के के हुन्छ भन्छ भने न्युमेटिक बोन। यहाँ भाइ यो खतरा क्वेसन हो भाइ, कतिचोटि आइसकेको क्वेसन हो। सुनेको छ कि छैन भाइ न्युमेटिक बोन भनेर? सुनेको छ कि छैन भाइ? त्यसलाई चरामा बर्ड्समा? यस आइसकेको, यस है, न्युमेटिक बोन यो आइसकेको क्वेसन हो।
सुने।
अर्को इन्डोस्केलेटनमा के हुन्छ? किल स्टर्नम हुन्छ। ल भन भाइ, यसलाई सुनेको छौ कि छैन भाइ? किल स्टर्नम भनेर सुनेको छौ कि छैन? ल भन त किल स्टर्नम सुनेको छ कि छैन?
छ सर।
छ है, किल स्टर्नम है। अर्को तिमीले पाइगो स्टाइल भनेर सुनेको छौ कि छैन? पाइगो स्टाइल भनेर सुनेको छ कि छैन? भन त ल, पाइगो स्टाइल भनेर सुनेको छ कि छैन? छ नि होइन। ल अब सबैभन्दा पहिला न्युमेटिक बोन भन्छ। सुन है भाइ, मैले भनेको सुन, न्युमेटिक बोन भन्छ। न्युमेटिक बोनलाई अल्सो कल लाइट बोन पनि भन्छ, लाइट बोन पनि भन्छ र यसलाई अल्सो कल हलो बोन पनि भन्छ है। ल भन त, अब न्युमेटिक बोन हुँदा, लाइट बोन अथवा होलो बोन हुँदा चरालाई के फाइदा पुग्छ भाइ भन त ल? उपलब्धि त होला नि भाइ, केही न केही त उसलाई त फाइदा हुन्छ नि भाइ। न्युमेटिक बोन हुँदा त उसलाई केही न केही त फाइदा हुन्छ होला नि त होइन। उड्न सजिलो जिया, ए जिया डाइरेक्ट उड्न सजिलो नभन, यसरी भन न सर, न्युमेटिक बोनले चराको शरीरलाई हल्का बनाउँछ, लाइट बनाउँछ र लाइट बडी हुनु भनेको फ्लाइङको लागि भयो होइन।
अपथ्रस्ट हुन्छ एयरको।
अनि अर्को किल स्टर्नम भन्छ नि, ल भन त किल स्टर्नम भनेको चाहिँ के हो? ल भन त किल स्टर्नम भनेको के हो? किल स्टर्नम भनेको यहाँ है, म तिमीलाई देखाइदिन्छु सुन त, मैले भनेको सुन है भाइ। यहाँ यो जुन चराको विङ्स छ नि पखेटो है भाइ, यो विङ्स छ नि होइन, यहाँ है जो फर्ली मोडिफाइड भएर विङ्स बनेको हुन्छ नि चरामा हेर त। अब हेर है, मैले यहाँ यसरी बनाएँ सुन है, पहिला हेर यो चराको विङ्स हो नि होइन। अब सुन है, यो विङ्स हो नि। अब यो विङ्समा जुन मसल हुन्छ नि भाइ, त्यसलाई पेक्टोरल मसल भन्छ क्या। पेक्टोरल मसल भनेको यो पखेटा हुन्छ नि भाइ, पखेटाको मसललाई पेक्टोरल मसल भन्छ क्या। पखेटामा जो विङ्सको मसल छ नि त्यसलाई पेक्टोरल मसल भन्छ र त्यो पेक्टोरल मसल जहाँ अट्याच भएको हुन्छ नि होइन त, त्यो अट्याच हुने ठाउँलाई तिमी के भन्छ? किल स्टर्नम भन्दो रहेछ। त्यसो भए त्यसलाई आजबाट कसरी सोध्यो, किल स्टर्नम भनेको के रहेछ भन्दा सुन है, पेक्टोरल मसल भनेको पखेटाको मसल क्या, pectoral muscles are attach to है, are attach to के भन्दो रहेछ? किल स्टर्नम भन्छ है। र त्यो किल स्टर्नमलाई तिमीले अल्सो कल के पनि भन्छ? ब्रेस्ट बोन पनि भन्दो रहेछ क्या। देखिरहेको छ नि भाइ, मेरो भिडियोमा मेरो फोटो हेरिरहेको छ भाइ, भिडियोमा मेरो फोटो हेरिरहेको छ नि भाइ। यो सम्झिने पेक्टोरल, यो पखेटा यो हात सम्झिने पखेटा, यहाँ पनि पेक्टोरल मसल हुन्छ, यो पनि पेक्टोरल मसल हुन्छ नि। र यो पेक्टोरल मसल जहाँ अट्याच भएको हुन्छ नि हेर त, यो ठाउँलाई तिमी के भन्छ? ब्रेस्ट बोन भन्दो रहेछ। किल स्टर्नमलाई अल्सो कल ब्रेस्ट बोन पनि भन्दो रहेछ। र म गले भाइ, अब बाँकी कुरो म भोलि पढाउँछु, फेरि मेरो अर्को क्लास छ, 2-3 मिनट रेस्ट पनि चाहिन्छ भाइ, बुझौ?
Okay sir.
ल आज यति नै पढ्ने है। ल भोलि क्लास सुन न, मैले भने नि भोलि फेरि एक घन्टा सकेसम्म लाउँदिनँ है। ल बुझ्यो भाइ, जे होस् सकिन आँटो कोर्डाटा राम्ररी नै होइन, भोलि सकिन्छ एकदम।
भोलि सकिन्छ? सकिन्छ भोलि सर?
म्यामल्स बाँकी छन्
ल म्यामल फेरि छोड्नु भएन नि कान्छा फेरि।
त्यही त।
ल
एकचोटि स्लाइड हेराइदिनु सर।
सर।
अब कान्छा भोलि अब कहाँ छ स्लाइड, कहाँ पुग्यो मेरो भाइ, मेरो कान्छा मेरो मुटुको टुक्रा।
कोडाटा पछि के पढाउनुहुन्छ?
के अरे भाइ?
कोडाटा पछि के पढाउनुहुन्छ?
कोडाटा पछाडि म यसरी लान्छु है भाइ, कोडाटा पछाडि निमाटी, प्लेटी, अनि सिलेन्टेरेटा, अनि पोरिफेरा, अनि प्रोटोजोआ।
अनि एनिलिडा।
हस् हुन्छ सर।
ल एनलिडा, एनलिडाको क्लासिफिकेसन बाँकी होला।
एनलिडा भइसक्यो, क्लासिफिकेसन मात्रै भयो।
ल क्लासिफिकेसन पनि
क्लासिफिकेसन बाँकी छ सर।
म फर्स्टले कसले पढाउने?
गरिदिन्छु ल।